ढिलो ढिलो भएर।
थपेको?
नानाले।
तिनपल्ट थपेको?
दुईपल्ट थपेको।
ए, त्यसो भए त जिन्दगी तेरो त भुँडीमा त।
एरनहरू खै?
के को मासु हो यो?
बस्नु यता भित्र। बस्दैछ बाबा बाहिर।
74।
यो कसलाई? खाऊ, मैले प्रार्थना गरिसकेको।
जानुभयो।
एरनले खाँदैन तल, ढिँडो खाने र?
एक कराई।
खानुपर्छ। खाऊ ल। ए, ढिँडो खान्छ अरे।
एक कराई भात।
ए, भात नखाने, ढिँडो खाने।
50-50 खाइदिउँ न, होइन?
एउटा हो निमेशको त्यहाँ छ, करण एरनको यहाँ छ।
एक कराई मासु, भाँडो मासु अनि के भन्छ?
करणको यो हो।
मामा यता। Hello guys, hello guys, hello. यो हो निमेश राई युट्युबर। यसको फेस रिभिल हानिदिनु भयो हाम्रो विजय नमुना मण्डली।
के
तेरो फेस रिभिल भयो, फेस रिभिल।
के बोल्दैछ फेरि?
बुवा आमालाई।
रुपिज।
केटाहरूकै हुन्छ है।
ल निमेश।
प्रायःको युट्युब सुट्युब भन्यो भने यसो अरूले सब्सक्राइब गरिदिन्छ, हेरिदिन्छ, होइन नि त गाइजहरू?
भात पनि
म उयो देखाउँछु मेरो।
यता गाइजले के हातको त्यो?
मेरो युट्युब च्यानल देखाउनु न।
यसरी यहाँ हेरौँ।
युट्युब च्यानल देखाउनु न मेरो।
लु भयो भयो, अलि युट्युब च्यानल होइन, हेर। के नसुनेको?
नाकले यहाँ गरेर बस्छ।
करणको कुन हो?
हो, त्यो दिनु करणलाई। अब फटाफट करण सरण।
के खाएको जिग्री?
माछा खाएको, माछा।
माछा?
यु खाएको, यु भन्नु।
गालो त।
छिरभित्र छिर छिर।
के भन्नु?
ढेँडो खाएर चाहिँ मान्छे स्ट्रङ हुने पऱ्यो, कुरो जानेको हो। मासु बढी खाएर दाँत झरेको दुइटा यहीँ गर्दै गर्दै गर्दै।
खाएको होइन, चबाउन नभएर।
7 वर्ष केटीले ढेँडो खायो, दाँत नभएर खासै हो।
मलाई नि आउँछ नि, मलाई नि आउँछ। म त साइन्स आउँछ हौ।
गाइजको नाम चाहिँ के हो, ढेँडो खाने केटीको नाम?
SCINC।
भन् त केटी, जबरजस्ती खानु परेको हो कि रहरले खाएको? ए, केटी त जबरजस्ती खाएको रहेछ त, कुरा बुझियो।
अब खाँदा छैन, उतै छ।
यो चैकोमा अनि मेरो
गौँ दाजु।
यो त गाइजहरूले पनि आज
लागेन त, लाग्यो।
खोर्सानी खाने त?
दुईजना गाइजले पनि ढेँडोको व्यवस्था।
लागेन, लागेन।
एरोले ढेँडो मात्रै खाएको?
खोइ नाना, ढिँडो खाने नि?
कोही मोबाइल नहेरेको हात खाऊ है।
खानु, रोग काटिन्छ।
मोबाइल नहेरेको एकदम स्टप, एकछिन एकछिन मोबाइल स्टप। यिनीहरूको झ्याउ गर्छ साह्रै नै। भात पनि ढिलो ढिलो खान्छ। मोबाइल स्टप गरेर भात खाइसक्नु अनि खानु है। अनि मात्रै।
ढेँडो खाँदा दबाई हुन्छ
बोली आइलाग्यो।
भन्ने कुरा बुझिन्छ।
पानी आधी।
नुन लागेको छैन सब्जीमा? ओइ निमेश।
बाउ र आमाको चाहिँ
चर्को खान्छ क्या हो?
ए, आउँदै रहेछ।
भित्र।
जय मसी, जय मसी।
बाबुलाई दिनु हुँदैन। मोबाइल चाहिँ।
सालीले लाइक हान्नु क्या।
नुनको बट्टा त परदेखि ल्याएन पो होला। चुलामा हेर्दा त्यहाँ।
डालीमा।
सबैमा हाल्दै गर।
सकभर यतातिर बस्नु चाहिँ पर्ने थियो है, गडबडै भयो।
आफ्नो झोलमा चाहिँ खाने।
गौँ दाजुलाई दिइसकेको ए, त्यसो भए बाउ र आमालाई पहिले दिन्छु ल।
छैन।
सानो घर, सानो परिवार, सानो मान्छे।
हाँ?
नुन लागेको छैन।
नुन लागेको छैन।
ढेँडो त खाइसक्नु आँटेको छैन। सानो परिवार, सानो घर, सानो मान्छे।
है, बढाएर दिनुहोस् अनि।
यो बाउलाई, आमा, हाम्रो बाउलाई हो।
कोही बाउ छ? आउँछ होला हौ, मोबाइल हेर्छ भनेर आएको थियो, अब उनीहरू कतिखेर आउँछ।
Oh my God.
पुग्छ, पुग्दैन ढेँडो।
तर चल्दैन बसाइ।
खानु खानु पुग्छ, भात पनि पकाएको।
एक कराई ढेँडो त चट हुन आँट्यो त।
त्यो खाइसक्यो कहिले बुढा खाला।
ढेँडो खाएको त सबैलाई, ढेँडो सबैलाई मन पर्दछ क्या फेरि।
सबैले मन पर्छ ढिँडो।
त्यही भएर ढेँडो खाएको धेरै हेर्दो रहेछ मान्छेले पनि यसो सम्झिनु।
चबाउनु नपर्ने।
त्यही भएर।
टक्क अब स्वात्तै निल्यो।
सुलित सुलित।
तिमीलाई नुन लागेको छ त अघि।
यो मुमाको, यो आमाको तपाईँको।
चर्को त पाउन त।
तर युट्युबरहरूलाई ढेँडो खान आलस लाग्दैछ है मलाई। एरन लिम्बू युट्युबर र के अरे निमेश राई युट्युबरलाई अलिक ढेँडो खान आएन।
यस्तो भएपछि त कसैलाई जान्दैन। यो पानी घोप्टाउँदै त।
उसलाई खाँदिनु।
अब गङ्गा दाजु।
पूर्णिमा नाना।
नाना दिइसकेको दुईजना, चारजना, छजनालाई भाग लाउनु होइन?
तुये। खोर्सानी तुये।
गाइजहरू आज ढेँडो खाँदैछन् दुईटा गाइजहरू।
खाँदै गर्नु नि बाबु।
उनीहरू चाहिँ खासै 2-4 दिनको डेटो खान्छ हो, तर आकाश पातालको फरक छ। 16 दिनको रहेछ। युट्युबर त गुने रहेछ नि त, आँखा देखाउँदैन, यता अनुहार देखाउँदैन।
किनकि यसको फेस्टिभल
युट्युब डिलिट गरिदिइसक्यो। युट्युब छैन केटोको?
होइन, अनुहार देखाएको छैन।
ए, सब्सक्राइबर कति बनाइसक्यो?
74।
मलाई जित्न आँटिगएको त।
मैले जितिनै हाल्छु 102।
78।
76, 78।
8बाट बढेको छैन मेरो।
मेरो 102 देखि बढेको छैन।
कसैले मेरो मन पराउँदैन नि त, म अब स्टार पनि बनाउँछु।
खाने नखाने हौ बुढो?
के चाहिँ?
ढिँडो हौ।
ढेँडो खाएको त राख्नुपर्ने भयो त है। है होइन, म त एक डल्ला मात्रै।
सुरु गर्दै गर्नु न तपाईँहरू।
हौ, कहिले खाइसक्ने, कोही त हेरिराख्ने भइरहेको छ।
होइन, आउँदैछ।
अङ्कलको दिइहाल्नु।
सबभन्दा थोरै यहाँ हामी गोला खेल्ने बित्तिकै
अझै
ढेँडो चाहिँ कोल्याप्स हुने गरी
यहाँ पहिले भात लगाइहाल्छु कि अनि मात्रै।
भात चाहिँ खुवाउनु बाँकी हो।
होइन नि त, यिनीहरूलाई ढिँडो केटाकेटीलाई धेरै ढिँडो के हो सुरुमा नै।
यो त चाम्रो।
तिमी ढिँडो खान्छ खाँदैनौ? किन नखानु?
नगरे कहाँ ढिँडो?
फेरि त्यो ढिँडो निकाल्नु निवेशको खान्छ अब।
कसले खान्छ हौ त्यसले नै।
खाँदैन होला, भात खाऊ।
भातै खाँदैछु।
भात खाऊ भन्दा भात खाएको छैन, ढिँडो खाउँदा ढिँडो खाएको छैन के?
भातै खाँदैछु भनेको।
ढिँडो खाने नखाने?
खान्छु।
यहाँ नखाऊ।
केटाहरूलाई चाहिँ किन ढेँडो खानु मन लागेको आज?
एरन त खान्छ नि त।
भाइरल हुनलाई हो। एरनले त उहिले पनि खाएको होइन, केटाकेटी पनि मोमो भन्दै खाएको होइन? किन होइन?
कराना चाहिँ रुचेन।
सक्नु आँट्यो होइन त?
केटा हो, सब्जी चाहिँ एकदम खारो गरेर खाउनु फेरि। ढिँडो सिँडो छैन, भात खाऊ।
तर यो चम्चाले त ढेँडो चम्चीले खाने होइन रहेछ नि त।
यहाँ छ त यत्रो यी।
के अरे?
थाल पनि एउटा नपुग्ला रहेछ।
ए हो त, अनि एउटा थालै पुगेन त नि।
छैन त अब यति पनि।
सबै त।
अर्को बजी बाबाहरूलाई के के हो?
पूर्णिमा नानालाई अलिकति सब्जी लगाइदिनु ल। दाजु, त्यो पापा र आमालाई त स्वादको सब्जी भएन है बिचरा आज। दाजु थाप्नु त लिदी।
नुन धेरै नलगाए, लागिरहेको छ र कुटे खलास।
अन्त इबा नाटक गर्दैछ भने नुन।
सन्जु सुप, तिमी सुप खाने होइन?
सुप चाहिँ दिनु मलाई, मासु त मलाई भक्कु।
अब इबाले फोहोर पारी गई त्यो डुबाई रसमा।
फोहोर नगर है।
डुबायो।
डुबाइसक्यो, अझै हाल।
पड्काउँछु म केटाकेटीलाई।
रसमा यसरी ब्लास्ट डुबायो।
अङ्कल थुक सुप थाप्नु, म एकैचोटि खानु बस्छु अनि।
सुप पनि थाप्नु, सुप पनि थाप्नु।
अन्त पूर्णिमा नाना भात हेर।
नाना माग्नु है।
पानी खाइदिउँ होला है बाडुली आयो। पानी चाहिँ आम्मामा, बाडुली आयो।
नाना खाइरहनु भएको थियो क्या हो नाना चाहिँ?
यिनीहरूले नुन चाहिँ कति चर्को छ कि उयो छ र लाखो लागेको छ आज। होला है, अनि मलुवा मात्रै छ, म त नहालेको।
ठिक छ त नि।
प्रेसर बढ्छ है। भातसँग क्या नुन भएको होला नि।
हातले पारा नभए।
यो त के नुन हालेछ कि?
बाउ छोरा आज बाहिरै होला।
मासुको एउटा नुन छ नि, यतापट्टि आधी नुन हालेछ, यतापट्टि।
नुन धेरै खाएर मर्ला नि, छिट्टै मर्नु मन लागेको छ।
टोली हालिन।
किडनी खराब भएर।
खाइरहेको पनि हुन्छ मान्छे।
नुन धेरै खाने मान्छे त उयो पो हुन्छ त।
ल्याचहरू भन एकछिनपछि चाहिँ सबै
ओ यल्ला यल्ला गरो।
के गरिबसेको त?
यल्ला यल्ला मारी मारी।
किन?
ढेँडो सेलायो के के भइसक्यो।
नखाउ न भात खाने? भात खाने? सन्चो एरन्डा थोरै भात लगाइदिनु।
अब खाले।
वा मामाको जुठो बस्छ यो केटाकेटी त नि।
निवाले खाना।
सबै काठ
दाजु खाना?
हाम्रो पनि आमा 4 दिन भयो।
ढिँडोको पार्टी। चार घर मिलेर ढिँडोको पार्टी बजाउँदैछ।
नबुझ्ने मान्छे त अन्त बुढीले के भन्नु
ओ भात खाँदैन यसले?
भातसँग चाहिँ नुन लागेको रहेन।
ढिँडै खाँदैन। थपेको? तिनपल्ट थपेको?
दुईपल्ट थपेको।
ए त्यसो भए त जिन्दगी तेरो त भुँडीमा त के अरे उयो ढेँडो मात्रै छ त नि। ए हाल्नु पनि नपाइन्छ हेर्नु।
तिमीले त माम नखाने? यति मिठो बोसो छोडिस्।
बिरालोबाट थाल पनि किन्नु सकिएन।
यसो पुगिरहन्छ है यहाँ।
मम्मी कहाँबाट जाने?
बिला ढोडा।
त्यो ढेँडो त जम्मै यहीँ टाँस्यो त बर्बाद भयो नि।
भयो भात।
भात त मिलेर।
खाना आइपऱ्यो।
बिस्तारै बिस्तारै मामाहरूको अगाडि चुपुक्क भएर छोरी मान्छे हिँड्नु सिक्नु सानो निहुरिएर।
त्यो भातसँग जाला छ नि।
बस्छ नि।
यसलाई भन्छ कुरकुरे मासु। त्यतै देखिरहेको।
साबुनले हात धोएन, साबुनले हात धोयो कि धोएन?
तपाईँले होला मैले।
यसको बाढी छ र त।
त्यही भएर खोल्ने बित्तिकै बर्बाद भएन।
भयो अगाडि।
खालको बोसो त खानु पाएन।
मैले एउटा।
दाहिनेपट्टिबाट तोक्नु त्यो तोक्नै सक्दैन।
के हुन्छ?
तोक्नै सक्दैन। देब्रेपट्टिबाट मात्रै।
बर्बाद भयो त। हाम्रो यो समस्या भइरहेछ। निस्किँदै पस्दै गरेको रहेछ।
त्यो सबै चबाएर खाइसकिन्छ त त्यो हड्डी। एक्ला त्यहाँ अब लेभल।
दाजु
गर्दै हुन्छ र त्यहाँ गर्दै हुन्छ। मुमा त्यहाँ त के माइजू पनि गर्दै हुन्छ नि बुढी
उता लग्छु
मुमा अनि के माइजू त के
मजाको कुकुर।
अझै फलमासु खाने? यो फलमासु खान हौ।
ढिँडोले छिटै आउँछ। ढिँडोले नि छिटै आउँछ नि।
म त तपाईँको बाथरुममा पो कराएको थिएँ, लिएर नुहाउँदै होला भनेको छैन पो। के?
आयो त।
त्यही लगाएको छ, अहिले लड्ने गरिदिनु पर्ने।
आउने रहेछ उयो के भन्छ?
निकालिरहेको लुगा त्यहाँ बिचमा छ, बिचमा त्यसो थाहा पायो पो अहिले।
यो
धुनै पर्ने।
मोमा फुपा घरमा मजाले बढार।
हिँड्नु भने पनि नसकिने, पर्खियो मान्छे आउँदैन। राम्रो हो त, सीता चाहिँ राम्रो हेरेर है। उता बाहिरको भित्र सीता सरेको छ।
खोपनी आज यहाँ खाएको।
घाम भोलि त आउँछ जस्तै भइरहेको छ। के साह्रो छ हौ।
उता लैजा, उता लैजा, उता उता लैजा। हो त्यसरी, हो त्यसरी लैजा बाबा।
साह्रै मजाले बढाएर सफा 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 गरेर इबा जोना राईले।
खोपा मोमाको घर साह्रो स्याहार गर्छ त नातिनीले।
8 बजी सक्यो, 8:30 बजी बल्ल बल्ल।
के बनाएको?
के छानो।
किसानको? आम्मामामा, यस्तो घाममा।
8:30 बजी दिउँसो नसकेर। के साह्रो घाम लाग्यो, हावा फेरि छैन।
अँ, हावा थिएन नि त हिजो, मुन्डै हावा थिएन नि।
यताको बगान।
अँ, होइन, उँधो होइन, त्यताको मात्रै।
भात मात्रै रहेछ, भात मात्रै। कता लग्यो यतै हो, यता यता यता। किन ढाँड दुख्छ? हँ? त्यहाँ कुन के हो ढाँड भनेको? ओ, भात त उडाएन त।